धेरै जसो मान्छेका बुढी 10 लाख लगेर पहिलो गयो, 5 लाख लगेर गयो भन्ने त्यो चलिरहेको हुन्छ नि त। ग्लोबल आइएमई ब्याङ्क खुल्दो रहेछ यहाँ, एसिया पनि खोल्न मिल्छ, धेरै कुराहरू खोल्न मिल्दो रहेछ। थाहा त पहिल्यै थियो, तर यसपटक चाहिँ खोलौँ न भन्ने भएर ट्राई गरौँ भनेर।
ट्राई गरौँ भनेर।
अब मेरो फेसबुकको ब्याङ्क एकाउन्ट पनि नेपालकै हाल्नुपर्छ, किनकि नेपालमा पनि खुलिसक्यो नि त। सो ब्याङ्क एकाउन्ट खोल्न जाँदैछौँ। हेलो साथीहरू, मलेसियावासी गोर्खे नमस्कार। आज हामी कहाँ जान लागेको छौँ नि?
उता ब्याङ्कतिर।
ब्याङ्क खोल्न आयो नि त। ग्लोबल आइएमई ब्याङ्क खुल्दो रहेछ यहाँ, एसिया पनि खोल्न मिल्छ, धेरै कुराहरू खोल्न मिल्दो रहेछ। थाहा त पहिल्यै थियो, तर यसपटक चाहिँ खोलौँ न भन्ने भएर ट्राई गरौँ भनेर।
ट्राई गरौँ भनेर।
अब मेरो फेसबुकको ब्याङ्क एकाउन्ट पनि नेपालकै हाल्नुपर्छ, किनकि नेपालमा पनि खुलिसक्यो नि त। सो ब्याङ्क एकाउन्ट खोल्न जाँदैछौँ, मोबाइल ब्याङ्किङ खोल्ने अहिले एकछिनपछि खोल्ने हो। म जाँदैछु, हेरौँ कस्तो के हुन्छ। अनि अब के छ हल्ली चल्ली नेपालतिरको देशको स्थिति हल्ली चल्ली होइन, पुरै बा तिम्रा थिए आमा हाम्री हुन् भन्दैछन्।
रमाइलो भइरहेको।
हेरौँ अब के कस्तो हुन्छ, जेन्जी जेन्जी भनेर। हाम्रो अर्का साम्पाङजी फेरि ओहो के हो पुरा लागि पर्नु भएको छ। केही हुने हो कि होइन थाहा छैन। देशमा परिवर्तन म भए बनाउँथेँ भन्दै हुनुहुन्छ उहाँले। अब हेरौँ 6 महिनापछि चुनाव, फागुनको 21 गते हुने चुनावले बताउला। हामीले नेता त बदल्यौँ, जनता बदलिन आवश्यक छ, जनता बदलिनुपर्छ अब होइन। सबैजना सचेत रहनुहोस्। त्यो त्यति धेरै मान्छेले ज्यान गुमाइरहेछन्, उनीहरूको अब इच्छा पुरा हुनुपर्छ भनौँ न। उनीहरूले ज्यानको बलिदान त्यसै दिएका होइनन्, देशमा केही परिवर्तन होस् भनेर दिएका छन्। हेरौँ, आश गरौँ परिवर्तन होस्। हामी जाँदैछौँ, बाटो यता छ। अनि कस्तो कालो देखाइरहेछ आज त यार। यो हाइवे यहाँको हाम्रो रुमदेखि अगाडिको, त्यहाँ पर ब्लाइ पुलिस भन्ने छ, त पुलिस चौकी। अनि हिजोसम्मको खुल्यो होइन त, काम गरिरहेछ नि।
काम गरिरहेको।
मजाले टक्क विदेशमा बसेर पनि नेपालको एकाउन्ट चलाउने, पैसा आफ्नै एकाउन्टमा हाल्ने, ट्याक्क गयो कि गएन पनि सोध्नु परेन घरतिर होइन। अनि आफ्नोबाट ट्याक्क घरतिर ट्रान्सफर गरिदिने, यो राम्रो सुविधा हो। धेरैजना फसिराख्नु भएको छ नि त अहिले। बुढीलाई 5 लाख पठाएको थिएँ, 10 लाख पठाएको थिएँ, लगेर टाप हानिदियो भन्ने छ नि त। त्यो एउटा समस्या समाधानको लागि हो सबभन्दा। आफ्नै हातमा पैसा हुन्छ, बुढीलाई चाहिएको पैसा 8-10 लाख हजार पठाइदिने, बाँकी पैसा आफ्नै खातामा राख्ने, आफैसँग राख्ने, सेफ हुन्छ होइन। त्यसको लागि पनि हो होइन त सम्झी। धेरै जसो मान्छेका बुढी 10 लाख लगेर पहिलो गयो, 5 लाख लगेर गयो भन्ने त्यो चलिरहेको हुन्छ नि त। त्यसको कन्ट्रोल हुनसक्छ यदि यहाँको ब्याङ्क खोलेर आफैले चलाउने हो भने। बाँकी अब त्यहाँ अहिले मोबाइल ब्याङ्किङ गर्ने बेलामा पनि अलिकति भिडियो बनाउँछु म। मोबाइल ब्याङ्किङ बनाउनु पऱ्यो, अनि पैसा ट्रान्सफर हुन्छ कि हुँदैन सबै कुराहरू गरेर काम गर्नु पऱ्यो। हिजो मैले ई सेवा खोलेको थिएँ, ई सेवाको एउटा अफर चलिरहेको छ।
विदेशबाट आएको क्यास रेमिटेन्स लिन अझै काउन्टर जाँदै हुनुहुन्छ? अब घर बसी बसी नै नगद रेमिटेन्स ई सेवा वालेटमा प्राप्त गर्न सक्नुहुन्छ र साथै 77 रुपिस बोनस पनि पाउनुहुन्छ। समय र पैसा दुवैको बचत।
यो अफर पनि छ केही समयको लागि ई सेवा चलाउने साथीहरूलाई पनि। यहाँ खोलेको ई सेवाबाट चाहिँ आफ्नोमा हाल्नलाई चाहिँ ब्याङ्कमै जानु पर्दो रहेछ, अनि आफूले पठाउन चाहिँ मिल्दो रहेछ। आइपुग्यो यार यो खोल्ने ठाउँमा, ट्याक्क सिबिएल भित्र। यहाँ चाहिँ हामी जान्छौँ, खोल्छौँ, खुल्छ कि खुल्दैन है त। यो त डेट अफ बर्थबाटै त होला नि।
धेरै टाइम लाग्दो रहेछ है त्यो रिल अपलोड हुन।
टाइम लाग्यो। ल सकियो, जे होस् खुल्दो रहेछ यार, मजाले खुल्दो रहेछ। ग्लोबल आइएमईको खुलियो। ल भिडियो हेर्दै गर्नु होला, thank you.